मेकअप कि skin care?
Skin care.
Bridal makeup कि पार्टी मेकअप?
त्यो दुइटाको त एन्सर ठ्याक्कै दिन सकिनँ, किनभने दुइटै निड हुन्छ।
बिहान चाँडै उठ्ने कि राति अबेरसम्म बस्ने?
खास भन्यो भने सबैजनाले बिहान चाँडै उठ्ने भन्छ, मेरोमा चाहिँ राति अबेरसम्म बसेर बिहान पनि चाँडै उठ्छु, फरक छ। अब कसरी दिने?
ए, बिहान पनि चाँडै। मेरो निन्द्रा अलि 2-3 घन्टा मात्रै हुन्छ।
मलाई घरमा कुखुरी निन्द्रा तिम्रो भन्नुहुन्छ।
चिया कि कफी?
चिया,
साडी कि वेस्टर्न ड्रेस?
साडी,
आफ्नो सबैभन्दा मनपर्ने ब्युटी ब्रान्ड?
यही भन्ने नै छैन।
एउटा मात्रै स्किन केयर प्रोडक्ट रोज्नु परे?
सनब्लक,
तपाईँलाई सबैभन्दा धेरै खुसी हुने कुरा?
छोरासँग बिताएको पलहरू,
सफलता कि सन्तुष्टि?
सन्तुष्टि।
आफूलाई ठुलो चुनौती के थियो?
चुनौती त बार बार आइरहेछ। ठुलो चुनौती भनेको अहिलेसम्मको लागि चाहिँ त्यही थियो, जुन चाहिँ भ्याक्सिन गर्दाखेरि चाहिँ मलाई पोर्न मुभी बनाउँछ भनेर जुन भनेका चिजहरूमा लड्दाखेरि चाहिँ मलाई ठुलो चुनौती थियो, किनभने ऊ आफू एउटा सरकारी ओहदामा थियो नि त, उसको चाहिँ पाउज ठुलो थियो, हामी त ब्युटिसियन होइन, त्यो हिसाबले चाहिँ त्यो चाहिँ धेरै ठुलो ऊ थियो मलाई।
पहिलो कमाई
यही पेसाबाट काम गरेर नै हो।
कति त भन्न?
त्यो त हाम्रो कमाइ त एक्ज्याक्टली कहिले हुन्छ, कहिले बनी नहुने पनि हुन्छ, ठेगानै हुँदैन हाम्रो त व्यापार बिजनेस।
मनपर्ने नेपाली खाना?
दाल भात नै हो,
मनपर्ने सेलिब्रेटी?
यही भन्ने नै छैन।
है, धेरै सेलिब्रेटीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ है हजुरले।
काम गर्नुपर्छ। अब अहिले मात्रै अब त्यो म्यागजिनहरू धेरै कम भयो, पहिला पहिला त म्यागजिनहरूको लागि फोटोसुटलाई धेरै लिन्थेँ मैले होइन, धेरैसँग काम गर्नु पर्थ्यो, अहिले चाहिँ कम भएपछि धेरै नै कम भएको छ, त्यही भएर यही भन्ने छैन।
छुटिनै नसक्ने साथीको नाम?
मेरो त्यस्तो साथी नै छैन।
मनपर्ने पर्व?
दसैँ एकदम मनपर्छ।
काम कि परिवार?
परिवार,
अन्तिम प्रश्न, सुषमा महराको हुनुहुन्छ?
एउटा यस्तो नारी जसले आफूले आफूलाई भन्दा पनि देशलाई बढी माया गर्छ।